नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। नक्कली भुटानी शरणार्थी प्रकरण अब निरन्तर सुनाइतर्फ बुधबारलाई तोकियो पेशी। टोपबहादुर रायमाझी छुट्लान्त। गोगम्बो स्थित एक घरमा प्रहरीले छापा मार्दा 4 करोड नगद बरामद, करिब 2 किलो सुन पनि भेटियो। रविलाई यसरी फसाएका थिए राजसभाका नेताले। दैलेखको पेट्रोलियम पदार्थको बारे पनि आजको महत्त्वपूर्ण अपडेटमा दुई पटक बिहे गरेर स्वीकारेका थापाको यस्तो बयानले राजसभामा खैलाबैला। राजसभाको आलोचना गर्ने नेकपा माओवादी केन्द्र र नेकपा एमालेमा यतिखेर रुवाबास। बाढी पहिरोले कहाँ के कति क्षति पुर्यायो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्नु पर्यो चीनमै रहेको बेला सर्वोच्च अदालतको दुखद खबर, जसले गर्दा ओलीको पद चैट चैट चैट। सर्वोच्च अदालतले दियो यस्तो आदेश, जसले गर्दा निकै ठुलो हङ्गामा। अब के गर्लान् त काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले, यसबारेमा पनि विशेष जानकारी। र अमेरिकाबाट थप 37 जना नेपाली डिपोर्ट हुँदै बुधबार चार्टर विमान मार्फत नेपाल फर्काइँदै अमेरिका सरकार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। अमेरिकाबाट थप 37 जना नेपाली नागरिक निष्कासनमा परेका छन्। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले निष्कासनमा परेका सबैलाई चार्टर विमानबाट बुधबार सेप्टेम्बर 3 तारिकमा नेपाल ल्याउन लागेको हो। अध्यागमन विभागका महानिर्देशक रामप्रसाद तिवारीले मंगलबार दिउँसो ओम्नी एयरको चार्टर विमानबाट उनीहरूलाई पठाउने जानकारी आएको बताएका छन्। अमेरिकाले उडान नम्बर N828X नम्बरको जहाजबाट उनीहरूलाई नेपाल पठाउँदैछ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता यसअघि अमेरिकाले 200 भन्दा बढी नेपाली नागरिकलाई यसै गरी फिर्ता पठाइसकेको छ। हालसम्म डिपोर्ट भएर नेपाल फर्किने फिर्ता हुनेमा 28 जिल्लाका छन्। यसअघि डिपोर्ट भएकाहरू दाङ, पश्चिम रुकुम, पूर्वी रुकुम, सल्यान, म्याग्दी, पर्वत, बाँके, रोल्पा, बागलुङ, सिन्धुपाल्चोक, काठमाडौँ, जाजरकोट, दोलखा, कास्की, कैलाली, कञ्चनपुर, गोर्खा, जुम्ला, झापा, डोटी, डोल्पा, धनकुटा, पर्सा, मकवानपुर, मुस्ताङ, मोरङ, सिन्धुली र सुनसरीका रहेका थिए। अमेरिकाबाट डिपोर्ट हुनेमा सबैभन्दा धेरै दाङ, पश्चिम र रुकुम पूर्वका रहेका छन्। प्रहरीका अनुसार डिपोर्ट भएर आउनेहरू अधिकांश सङ्गठित गिरोहलाई रकम बुझाएर तल्लो रुट अवैध बाटोबाट अमेरिका प्रवेश गरेका हुन्। दोस्रो कार्यकालका लागि ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएर 20 जनवरी 2025मा पदभार सम्हालेसँगै अमेरिकाले गैरकानुनी रूपमा बसोबास गर्दै आएका नेपाली सहितका आप्रवासीहरूलाई निष्कासन गर्ने नीति लिएको हो। अमेरिकाले नेपाल सहितका मुलुकबाट अमेरिका पुगेका 14,45,549 जनालाई निष्कासनको सूचीमा समेटेर नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई परिचालन गरेको छ। यसमध्ये सबैभन्दा बढी Mexico, El Salvador, Bharat, Guatemala, Honduras, भेनेजुएलाबाट America छिरेकाहरू डिपोर्टको सूचीमा परेका छन्। ट्रम्प प्रशासन आएपछि आइसले 24 नोभेम्बर 2024सम्म डिपोर्टका लागि अन्तिम आदेश पाइसकेको तर पक्राउ नपरेकालाई पछिल्लो समय धरपकड गरी नियन्त्रणमा लिएर सम्बन्धित देशमा फिर्ता अभियान चलाएको हो। पहिलो चरणमा 24 जुन 2015 पछि अमेरिका प्रवेश गरेका र अमेरिका छाड्नुपर्ने आदेश पाइसकेका कागजातविहीन आप्रवासीहरू डिपोर्टमा पर्दै आएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्गठित गिरोहको योजनामा नक्कली कागजात तयार पारी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन रचेको अपराधका अभियुक्त विरुद्ध दायर मुद्दामा बकपत्र भइसकै मुद्दा सुनाइ चरणमा पुगेको छ। मुद्दा दायरको करिब 2.5 वर्षपछि जिल्ला अदालतले सुनाइको चरणमा लगेको हो। अदालत प्रशासनका अनुसार पछिल्लो समय मुद्दालाई साप्ताहिक रूपमा पेशी चढाएर साक्षी बुझ्ने र बकपत्र गराउने काम भएको थियो। अदालतले प्रमाण बुझ्ने तथा जारीकर्ता र अभियुक्तका तर्फबाट साक्षी बकपत्र गराएको हो। अब मुद्दा सुनाइ गर्न बुधबारलाई पेशी तोकिएको छ। यसअघि इजलासबाट साक्षी बुझ्ने काम गर्नु भनेर आदेश भएको थियो। आदेशअनुसार कतिसम्म साक्षी बकपत्र पनि भइसक्यो, छिटपुट कोही बाँकी रहेछन् भने बुधबारका लागि पेशी तोकिएको छ। सम्भवतः अब मुद्दा सुनाइतर्फ जान्छ। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले भने अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले साक्षी प्रमाण बुझ्ने कोही बाँकी भएमा इजलास बुधबारका लागि तोकिएको छ, सोही अनुसार आदेश होला। श्रेष्ठले तर अब मुद्दा सुनाइतर्फ गएको बताएका छन्। जिल्ला अदालतका तत्कालीन न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले उनीहरूको अब मुद्दालाई अन्तिम किनारा लगाउने तयारी थालेको छ, जसले गर्दा नक्कली भुटानी शरणार्थीमा मुछिएका टोपबहादुर रायमाझी छुट्ने सम्भावना पनि प्रबल देखिएको छ। के टोपबहादुर रायमाझी लगायतका नक्कली भुटानी शरणार्थीमा प्रकरणमा मुछिएकाहरू छुट्लान् त? जस्तै बालकृष्ण खाँडलाई नेपाली काङ्ग्रेसले आफू सरकारमा गए लगत्तै बालकृष्ण खाँडलाई छोडायो, त्यस्तै के छुट्लान् त भन्ने चासोको विषय बनेको छ। त्यसैगरी यता भने काठमाडौँको गोगम्बो स्थित एक घरमा प्रहरीले छापा मारेको छ। मंगलबार उपत्यका प्रहरी कार्यालय रानी पोखरी र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले छापा मारेको हो। गोर्खाका विनोद श्रेष्ठको घरमा प्रहरीले छापा मार्दा करिब 4 करोड रुपियाँ नगद बरामद गरेको उपत्यका प्रहरी कार्यालयले पुष्टि गरेको छ। बरामद गरिएको नगद कसरी सङ्कलन भएको र त्यसको स्रोत के हो भन्ने बारे प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। प्रहरीका अनुसार रकमको वास्तविक मालिक र यसको प्रयोगबारे प्रारम्भिक अनुसन्धान चलिरहेको छ भने यस सम्बन्धी थप विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। यतिखेर उनलाई नियन्त्रणमा लिएर हिरासतमा राखिएको छ। थप अनुसन्धान अगाडि बढेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा अवैध रूपमा रकमहरू घरमा थुपार्ने काम बढेपछि सरकारले शङ्कास्पद लागेमा उसलाई तुरुन्तै कारबाहीको डन्डा चलाउने गरी छापा मार्छ, अनुसन्धान गर्छ, केही दिन हिरासतमा राख्छ र उनीहरूलाई केरकार गर्दै जाँदा उनीहरूको सम्पत्ति स्रोत के हो भन्ने एउटा खोज्ने पनि देखिन्छ। किनकि करिब 4 करोड भन्ने सानो रकम पनि होइन। त्यस कारणले पनि उनलाई अब कसरी अनुसन्धान गर्छ भन्ने यो भने एउटा गौरव विषय बनेको छ। उनलाई यतिखेर हिरासतमा राखिएको छ र त्यो 4 करोड रुपियाँ पनि बरामद गरिएको छ। करिब 2 किलो सुन पनि प्रहरीले बरामद गरेको छ। त्यसैगरी उता भने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कामचला घोषणा गर्न माग गर्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र संसद सचिवालयबाट थप कागजात झिकाउने आदेश दिएको छ। मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनाइ भएको थियो। इजलासले अब अन्तरिम आदेश बिना नै रिटमाथि पूर्ण सुनाइ मार्फत टुङ्गो लगाइने आदेश दिएको हो। सर्वोच्चको आदेश अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गत 28 असारमा सरकार गठनका लागि दावी गर्दा पेश गरेका कागजात र समर्थन गरेका दलहरूको विवरण राष्ट्रपति कार्यालयबाट झिकाइनेछ। त्यस्तै विगत 6 साउनमा प्रधानमन्त्रीले विश्वासको मत लिँदा कुन कुन दलले समर्थन दिएका थिए भन्ने विवरण पनि संसद सचिवालयबाट मगाएको छ। जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हुँदाहुँदै पनि विश्वासको मत नलिएर संविधान विपरीत सरकार सञ्चालन गरिरहेको भन्दै अधिवक्ता वीरेन्द्र केसीले रिट दायर गरेका थिए। सर्वोच्चले मंगलबार गरेको आदेशमा जसपा र नाउपा लगायतका दलहरूले सरकारलाई समर्थन दिने, फिर्ता लिन र हेप जारी गर्ने सम्बन्धमा भएका पत्रचारहरूको विवरण पनि माग गरिएको छ। अब यो विषयमा पूर्ण सुनवाईपछि मात्र अन्तिम निर्णय हुने भएको छ, जसले वर्तमान सरकारको संवैधानिक वैधता टुङ्गाउनेछ र ओली चीन भ्रमणकै रहेको बेला उनको सरकारमाथि नैतिक सङ्कट परेको छ, जसले गर्दा संसदको सबैभन्दा ठुलो दलको हैसियतले देउवा प्रधानमन्त्री बन्नको लागि तयार भएर बसेका छन् भने ओलीले चीनमै सुन्नुपर्नेछ दुखद खबर। दर्शक महानुभाव, त्यसगरी नेपाल र भारतबीच कूटनीतिक सम्बन्धमा मात्र होइन, पारिवारिक सम्बन्धमा पनि उत्तिकै छ। धार्मिक आस्थाका हिसाबले पनि नेपाल र भारतबीच महत्त्वपूर्ण सम्बन्ध छ। राजनीतिमा नेपाल भारतबीच रोटीबेटीको सम्बन्ध छ भनिन्छ र पनि बेला बेलामा भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाउने गरेको छ। जनस्तरमा सुमधुर सम्बन्ध रहँदा राजनीतिक तथा कूटनीतिक सम्बन्धमा भने तिक्तता आउने गरेको छ। नेपालको सार्वभौम सम्पन्न संविधान सभाबाट अत्यधिक 2/3 मतले जारी गरेको संविधानको विषयलाई लिएर भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाएको थियो। 2072 असोज 3 गते संविधान जारी भएपछि नेपालकै मधेस केन्द्रित राजनीतिक दलको इस्यु देखाएर भारतले नेपालमाथि नाकाबन्दी लगाएको हो। भारतले नेपालमाथि नाकाबन्दी लगाउँदा नेपालकै आन्तरिक विषयलाई देखाउने वा नाकाबन्दी बन्द नै प्रयोग नगर्ने गरेको छ। शक्तिशाली भूकम्पबाट आहत भएका बेला नेपालमाथि भारतले नाकाबन्दी लगाएको नेपालीले बिर्सिन सकेका छैनन्। अहिले नेपालको पश्चिमी भूभाग लिपुले कालापानी र लिम्पियाधुराको विषयले नेपाल र भारतबीच कूटनीतिक सम्बन्धमा चिसोपन आएको छ। व्यापारिक प्रयोजनका लागि नेपालको उक्त भूमि प्रयोग गर्ने भारत र चीनको सहमतिले नेपालको छिमेकी मुलुकसँगको सम्बन्धमा चिसोपन आएको हो। यदि भदौ 3 गते नयाँ दिल्लीमा 2072 जेठ 1 को सहमतिलाई पुनर्ताञ्जली गर्दै भारत र चीनबीच व्यापारिक प्रयोजनका लागि लिपुलेख प्रयोग गर्ने सहमति भएको छ। यसप्रति नेपालले आपत्ति जनाइरहेको छ, तर भारतीय विदेश मन्त्रालयले उक्त भूमिमाथि दावी गर्दै नेपालको दावीलाई अप्रमाणित भनेको छ।